कार्यान्वयन गर्न त्यति गाह्रो हुँदैन, सजिलो हुन्छ। हामी साथ दिन्छौँ, अबको सरकारले साथ दिन्छ। वीरेन्द्र सरलाई मेरो विनम्र निवेदन छ, अनुरोध छ, अब हजुरहरूले खानेपानी खुवाएर मात्रै नपुग्ने भयो, अब सिँचाइका साना साना ट्याङ्की गरेर मात्रै नपुग्ने भयो, हजुरहरूले अब आर्थिक क्रान्तिमा साथ दिनुहोस्। अब यहाँ बत्तीको कुरा उठिरहेको छ, म अनुरोध गर्छु, मलाई हिजो अस्ति म यहाँ आएँ, आइसकेपछि यो बत्तीको लागि सरसँग पटक पटक फोन गरेँ, अनि प्रशान्तजीसँग कराए कराई, प्रमुखसँग कराए कराई, कहिले त फोनै उठाउनुहुन्न वीरेन्द्र सर, रिसाएर होला, बढी फोन गरेँ मैले, होइन, सम्भवतः रिसाउनु भएन होला, उहाँ व्यस्त हुनुहुन्थ्यो होला। किनभने अबको चिन्ता भनेको हामी यहाँको जनतालाई सुखी बनाउने, उज्यालो गर्ने, यहाँका जनताहरूका अनुहारलाई फेर्ने, हाम्रा अगाडि तपाईँहरूका अगाडि अब अरू केही विकल्प छैन, यिनै विकल्पहरू छन्, यिनै अनुरोध छ। यस कारणले गर्दाखेरि हामी विवादित गर्छौँ, समिति बनाउन विवाद गर्छौँ, यहाँ खोलाको विवाद गर्छौँ। हजुरहरूले एउटा बत्ती होइन, दुईटा बत्ती बालिदिनुहोस्, तिनवटा बत्ती बालिदिनुहोस्। यो सुकुटाडा तपाईँको भेरादेखि लिएर तलको कोइमासम्म थुप्रै थुप्रै ठाउँमा बत्ती निकाल्न सकिन्छ, त्यो हामीले बुझेका छौँ। त्यसैले गर्दाखेरि एउटा मात्रै होइन, हजुरहरूले दुई तिनवटा निकालिदिनुहोस्, सबैलाई पुर्याइदिनुहोस्, बाहिर विस्तार गरिदिनुहोस्, केन्द्रीय प्रसारण लाइनमा जोडिदिनुहोस्। तपाईँको आफ्नो नियम होला, नम्स होला, होइन? त्यो बत्ती भनेको यस्तो चिज हो, बत्तीले त तपाईँको सारा चिज उत्पादन त्यसैसँग जोडिएको छ, विकास त्यसैसँग जोडिएको छ, निर्माण त्यसैसँग जोडिएको छ, आर्थिक त्यसैसँग जोडिएको छ। त्यस कारणले गर्दाखेरि यो कुरा हजुरले जुन सोच बनाउनु भएको छ, यहाँहरू यहाँ स्थानीय स्तरमा काम गर्ने कर्मचारी साथीहरू, विगतमा तपाईँ हाम्रो बिचमा केही भयो होला, स्वाभाविक हिसाबले म अझै पनि एनजिओ आइएनजिओलाई स्पष्ट रूपमा भन्छु, तपाईँहरू विगतमा हामी सर्वदलीय संयन्त्र मार्फत, कर्मचारी मार्फत अथवा विभिन्न निकायहरू मार्फत परिचालन हुनुपर्थ्यो, त्यहाँनिर तलमाथि भयो होला। अब तपाईँहरूलाई व्यवस्थित सरकार छ, सरकारको मातहतमा रहेर स्पष्ट रूपमा तपाईँहरू आफ्ना काम कार्यलाई व्यवस्थित लिएर जानुहोस्। मैले विगतमा अलिअलि भन्ने गरेँ, राजनीतिको रङ नलागोस्, राजनीतिक रङ लाग्दाखेरि अलिकति अप्ठ्यारो हुन्छ। हामी विभिन्न आस्था र विचार र दलका मान्छे छौँ, त्यस्तो समाज छ, त्यसलाई कसरी मिलाएर लान सक्नुहुन्छ? त्यस कारणले गर्दाखेरि अब त्यो समस्या छैन। यहाँ चाहिँ जनताले निर्वाचित गरेको सरकार छ, सरकारले र तपाईँहरूले सहकार्य गरेर जानुहुनेछ भन्ने कुराहरू यहाँहरूको बिचमा राख्न चाहन्छु। र आज यो छुइगोठ छाउपडी मुक्त हो, अप्ठ्यारो छ, हामीले देखिरहेका छौँ। म तपाईँहरूसँग मेरो आफ्नो पीडा भन्छु, म कहिल्यै पनि आध्यात्मिकवादी दर्शनमा विश्वास नगर्ने मान्छे हुँ, बच्चा कालदेखि पनि, अहिले पनि म समाजलाई नगर भन्दैन, तर म कहिल्यै मान्दैन। मेरो एउटा विचारको कुरा होइन, समाज यदि त्यसो भन्यो भने हाम्रो विरोधी हुने खतरा पनि छ। मेरो आफ्नै श्रीमती पनि नमानिरहनुहुन्छ, देउता आउँछ भन्छन्, त्यसपछि मुया लाग्छ भन्छन्, के के भन्छन्, यी जटिलताहरू छन्। यी जटिलताहरूलाई पनि हामीले बिस्तारै कसरी सामना गरेर जाने, पहिलो कुरा चाहिँ चेतनाकै कुरा हो, शिक्षाकै कुरा हो, पढेलेखकै कुरा हो। पढेलेख र शिक्षा भयो भने तपाईँको यो समस्या स्वाभाविक हिसाबले हटेर जान्छ। के काठमाडौँमा मन्दिरहरू छैनन्? के नेपालगञ्जमा मन्दिरहरू छैनन्? हामी कहाँ पनि मन्दिर बनाएर पुजारी राखेर हामी काम कार्यलाई व्यवस्थापन गर्न सक्छौँ। त्यो त हाम्रो कला हो, संस्कृति हो। हामी संस्कृतिको विरोध गर्दैनौँ, संस्कृतिको बरु जगेर्ना गर्नुपर्छ, बरु त्यसको विकास गर्नुपर्छ भन्ने हाम्रो विचार हो। तर संस्कृतिको नाममा महिलाहरूको ज्यान अकाल जान्छ, सुन्न राम्रो छैन, रोगहरू सल्किन्छ। ठुला ठुला गाउँहरू छन्, एउटा छुइगोठ छ, त्यसमा चाहिँ उनीहरूलाई सुन्न व्यवस्थित छैन, चिसो छ, पीडा छ, अनि त्यसबाट रोग उत्पन्न भएर अकालमा ज्यान गएका थुप्रै थुप्रै घटनाहरू छन्। दिदीबहिनीहरू, दाजुभाइहरू, अब हामी बुझौँ दुनियाँ कहाँ पुगिसक्यो।